जो अहिले जेनजी भनेर जो एउटा अभियान थालिएको छ, जो यो अभियानमा, जो यो आन्दोलनमा जो शहादत प्राप्त गर्नुभएको छ, कसैको एउटा मात्र छोरा गुमेको छ, कसैको बाबु गुमेको छ, कसैको तपाईँको सहारा गुमेको छ। इभन मेरो मामाको छोराको ऊ एकदम ठुलो सहारा थियो, ऊ गुमेको छ। त्यस्तै कसैको दिदी भाइ गुमेको छ। यस्तो बेलामा कोही बोलिदिँदैन, कोही छैन साथमा। त्यसो हुँदाखेरि त्यो तपाईँहरू यो हाम्रो आवाजलाई, हाम्रो मागलाई तपाईँहरूले सायद यो सहयोग गर्नुहुनेछ भन्ने मलाई आशा राखेको छ। र मेरो कुरा चाहिँ के छ भन्दाखेरि, जस्तो यो अहिले जो घटना घट्यो, यो घटनामा जो घटाउने मान्छेहरूलाई कारवाही नहुँदासम्म यो हाम्रो आन्दोलन रोकिएको छ त? रोकिएको छैन नि। हामी सडकमा हुनुपर्ने होइन र? यो आन्दोलनमा अहिले जो भइराखेको छ, यो हामी वार्तामा किन जाने? हाम्रो वार्ता सडकमा हुनुपर्ने होइन र? आज किन यो जेनजी जेनजी भन्दै होइन पार्टीका झोलेहरू झुन्डहरू किन तपाईँको चाहिँ यो अहिले यो वार्ताको नाममा, सरकार बनाउने नाममा यसरी तपाईँको कसैको विदेशी शक्ति सामु लम्पसार परिराखेको छ त? यो त सही भएन नि, होइन? यो हत्याराहरूलाई कारवाही नहुँदासम्म, यो अपराधीहरूलाई तपाईँको नझुन्ड्याउँदासम्म, इभन भ्रष्टाचारीहरूलाई तपाईँको चाहिँ के अरे चाहिँ तपाईँको जेलमा या सेनाले आफ्नो तपाईँको उसमा नलिँदासम्म, इभन जनताले पनि, अहिले आन्दोलनकारीले पनि भ्रष्टाचारीहरूलाई तपाईँको सार्वजनिक गरेर जसरी घर त जलायो तर तिनीहरू त जिउँदै छ नि त। ती जिउँदै भएका भ्रष्टाचारीहरूलाई चाहे त्यो न्यायालयमा होस्, चाहे त्यो सरकारमा भएका व्यक्तिहरू होस्, चाहे त्यो उच्च ओहदामा सरकारी व्यक्तित्वहरू होस्, चाहे प्रहरी, चाहे जोसुकै होस्, तिनीहरूलाई हामीले चाहिँ तपाईँको समातेर तपाईँ कानुनी कारवाही या जनताले जनकारवाही नगर्ने हो भने होइन, यो आन्दोलन सकियो नि त, तुइयो नि त। यो तुहाउने काम कसले गर्यो? यो गलत भयो, जे भयो गलत भयो। त्यस कारणले गर्दाखेरि मलाई के लाग्छ भन्दाखेरि हामी सम्पूर्ण मान्छेहरू अझै सडकमा आउनुपर्छ, सडकमा आउनुपर्छ। अहिले पनि सेनाले भनिरहेको छ शान्तिपूर्ण तपाईँहरूले कार्यक्रम गर्न पाउने अधिकार तपाईँहरूको छ, तपाईँहरू गर्नुहोस्, तपाईँले आफ्नो माग उठाउनुहोस् भनिराखेकै छ। तर हामी चुप लागेर हामी आज निरीह बनेर आज यसरी बस्नु भनेको यो त फेरि तपाईँको चाहिँ यो पुरानै तपाईँको एउटा अवस्थामा हाम्रो देश फर्किने, झन् तपाईँको विदेशी हस्तक्षेप बढ्ने जो यस्तो अवस्था भइरहेको छ, यो अवस्थामा हामीले अलिक चनाखो हुनुपर्ने जस्तो लाग्छ मलाई। र अर्को कुरा भनेको के हो भन्दाखेरि चाहिँ जस्तो यो जस्तो अहिले हाम्रो यो जो पीडितको कुरा छ, यो पीडितलाई चाहिँ जो न्याय दिलाउनको लागि सम्पूर्ण क्षेत्रबाट गर्नुपर्ने जो काम कारबाहीहरू छ यो गर्नुपर्छ र गरोस्। र अहिले जो लासहरू टिचिङ अस्पताल लगायतका देशभरका अस्पतालहरूमा जो शवगृहमा राखिएको छ, यी शवगृहलाई चाँडोभन्दा चाँडो तपाईँको चाहिँ हामीले बाहिर निकालेर हामीले सायद अब यो श्रद्धाञ्जली सभा सायद हामी सम्पूर्ण सबै मिलेर गर्नुपर्नेछ र गरौँ। कहिले मिति तोक्ने हामी सायद चाँडै घोषणा पनि गर्नेछौँ यो दिन भनेर हामीले त्यहाँबाट निकालेर हामीले गर्नेछौँ, हामी यो ढिला गर्ने छैनौँ। र यो भन्दै मैले आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्कार।